घन्टीको हाई भोल्टेजले प्रचण्ड बाहेक सबै सोत्तर। यी राजनीतिक दलहरूले आफ्नो राष्ट्रिय दलको मान्यता समेत पाउन सकेनन्। बालेन शाहको लहरले राजेन्द्र लिङ्गदेनदेखि गगन थापासम्म सोत्तर। नेपालमा भदौ 23 र 24मा भएको जेनजी आन्दोलनपछि नयाँ सरकार गठन भयो। अन्तरिम सरकारले फागुन 21मा निर्वाचन तोक्यो। भदौ 23 गतेको जेनजी आन्दोलनपछि तत्कालीन संसदको पहिलो दिन नेपाली कङ्ग्रेस र दोस्रो नेकपा एमालेमाथि फागुन 21 गते सम्पन्न चुनावमा ठुलो झड्का लाग्ने गरी करेन्ट प्रवाह भयो। अहिले सार्वजनिक मत परिणाम अनुसार कङ्ग्रेस र एमालेका सभापति र अध्यक्षसहित सबै पदाधिकारी पराजित बने। कङ्ग्रेस सभापति गगन थापाको डाक्टर अमरेश कुमार सिंहसँग लज्जास्पद हार भयो। एउटा एमाले अध्यक्ष केपी शर्मा ओलीको रासोपाकै वरिष्ठ नेता बालेन शाहसँग करिब 50,000 मतान्तरले पराजित हुनुपर्ने अवस्था सिर्जना भयो। त्यसैगरी कङ्ग्रेसका महामन्त्री द्वय प्रदीप पौडेल र गुरुराज घिमिरे पराजित हुँदा एमाले महासचिव शङ्कर पोखरेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, विष्णु पौडेल लगायत रासोपासँगै पराजित हुनु पर्यो। यता नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड एक्लो जित निकाल्ने शीर्ष नेता बनेका छन्। उनका सहयात्री एवं नेकपाका सहसंयोजक पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल समेत पराजित भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन समेत पराजित हुँदा काठमाडौँ उपत्यकाभर सधैँभर आफ्नो जित निकाल्दै आएको भक्तपुर 1मा नेपाल मजदुर किसान पार्टीले समेत आफ्नो साख जोगाउन सकेन। लगातार संसदमा देखिँदै आएको नेपाल मजदुर किसान पार्टीका प्रेम सुलवाल रासोपासँगै पराजित हुन पुगे। निर्वाचन आयोगले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार रासोपाले देशभर 100 भन्दा बढी सिटमा आफूलाई सुरक्षित गरिसकेको छ। समानुपातिकमा पनि आफ्नो मत राम्रै लिइरहेको छ। पाँचवटा राजनीतिक दलका अध्यक्षले प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनै पाएनन्। गत बिहिबार भएको निर्वाचनमा ती पार्टीका अध्यक्षले मात्रै हारेका छैनन्, पार्टीतर्फका उम्मेद्वार बनेका पनि सीमित सङ्ख्यामा मात्रै जितेका छन्। 79को निर्वाचनमा प्रतिनिधि सभामा सबैभन्दा ठूलो पार्टी बनेको नेपाली कङ्ग्रेसका सभापति गगन थापा, दोस्रो ठूलो पार्टी बनेका अध्यक्ष ओली र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत पराजित भएका छन्। त्यो निर्वाचनमा 7 दल राष्ट्रिय पार्टी बनेका थिए। राष्ट्रिय पार्टी बनेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष अहिले नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मात्रै यो निर्वाचनमा निर्वाचित भएका छन्। बाँकी सबै पार्टी अध्यक्ष पराजय बेहोरेका छन्। कङ्ग्रेस सभापति थापा त लज्जास्पद हार बेहोर्ने नेतामा परेका छन्। यता राजेन्द्र लिङ्गदेनको पनि उठीबास लागेको छ। राजेन्द्र लिङ्गदेनलाई प्रकाश पाठकले सोत्तर बनाएका छन्। झापा 3मा उनले मात्रै पाठकले 38,674 मत ल्याए। लिङ्गदेनले 17,294 मात्रै मत ल्याउन सके। जसपा नेपालका अध्यक्ष यादव 3 सर्लाहीबाट उठ्दा अहिले उनले मत मात्र 13,435 ल्याए। जनताले नपत्याउने अवस्थामा राजनीतिक दलका नेताहरू पुगेका छन्।